तर यदि साँच्चीकै त्यो भाषाकै कारण त्यो मुभीलाई चाहिँ मुभीबाट उनलाई चाहिँ निकालिएको हो भने अब सायद त्यो मुभीको दुर्दशा सुरु नै भयो। तमरा स्वाहा भयो, अब देवतालाई लाग्यो भनिदिया त। उहाँहरूले सुदूरपश्चिमको भाषाको कारण यदि हेपिरहेका छन् भने म भनेको सुदूरपश्चिमको भाषालाई माया गर्ने मान्छे हो, मलाई जन्माउने भनेको सुदूरपश्चिमको भाषा हो। आफ्नी इजालाई हेपुन्ज्या अर्थ आफ्नो आमालाई हेप्दाखेरि कसैले पनि राम्रो भन्दैन। अब मुभी ओम स्वाहा।
अग्रज व्यक्तित्वहरू यसमा भनौँ न अब विज्ञ मान्छेहरूले नै यसको अब खोज तलासहरू भइरहेकै छ। अब कसैले अब प्रतिशोध भनिरहेछन्, कसैले अब गल्ती गरेकै हो भन्ने नै छन्। अब कसैले अब भनौँ न एउटा सजाय भोगिसकेपछि चाहिँ जस्तो उहाँहरूलाई कारबाहीको त्यो एउटा ऊ आइसकेपछि चाहिँ अब सम्बन्धित व्यक्तिले नै अब मबाट चाहिँ पक्राउको लागि कुर्ची जारी भएको होइन, आफ्नै तरिकाले भनौँ न एउटा पुलिस फोर्स लगाएर उनीहरूले आफ्नै बलबुताले चाहिँ पक्रिन खोजेको भन्ने नै छ होइन।
ल श्रीकान्तजी, धेरै धेरै बधाई छ, राष्ट्रगीतबाट अवार्ड पाउनु भएछ,
हजुर धन्यवाद। हजुर धेरै धेरै धन्यवाद।
कस्तो फिल भइरहेछ यो अवार्ड हातमा परिरहँदा?
एकदमै गर्व लागेको छ, किन भन्दा अब एउटा अवार्ड जस्तो यो त मेरो पहिलो पनि हो होइन। जस्तो कि गीत सङ्गीतमा लाग्दै गर्दाखेरि अब यो पहिलो अवार्ड लिँदैछु होइन, त्यो पनि एउटा राष्ट्रभक्ति गीतबाट एकदमै खुसी लागेको छ मलाई चाहिँ। हजुर
अब राष्ट्रिय गीत गाउनु भएको थियो, राष्ट्रगीतलाई चाहिँ त्यति धेरै अहिले पछिल्लो समय सामाजिक सञ्जालमा चर्चाहरू पाइराखेको हुँदैन होइन, एकदम लिमिटले सुनिराखेको हुन्छ, यो देख्दा चाहिँ कस्तो लाग्छ?
यही कुरालाई मैले अब हरेक बेला जोडिरहेको हुन्छ। हरेक मान्छेले अब आफ्नै विधा भनौँ न एउटा भ्युजहरूको एउटा भनौँ न ट्रेनिङ चलिरहेको बेलामा चाहिँ अब एउटा भ्यूको लागि हामीले पनि बाँच्नुपर्छ भन्ने आधारले गीत गाउँछ जस्तो लाग्छ। त्यसमध्ये भनौँ मैले के भन्यो भने अब गीतहरू सङ्गीत गर्दै जाँदाखेरि जस एउटा राष्ट्रभक्ति गीतहरू गायो भने आफूलाई नै एउटा देशको बारेमा, एउटा देशप्रतिको एउटा चिन्तन गर्नु, एउटा देशको लागि के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आफूले सृजनाहरू ल्याउनु एकदम गर्व लाग्छ। त्यही हो, अब जस राष्ट्रिय भावकै गीतबाट अवार्ड पाएको चाहिँ एकदमै हुन्छ।
एउटा गीत सुनौँ, त्यही गीत सुनौँ थोरै।
यो गीत नै सुनाउँछु। परिवर्तन हामीले नै गर्नु छ, परिवर्तन हामीले नै गर्नु छ, देशकै लागि बाँच्नु छ मर्नु छ, केही गर्नु छ देशका लागि असल भक्तले, सबै युवा जुटौँ है गाउँठाउँबाट उठौँ है, अन्यायमा डर्नु हुन्न देशका रक्तले, हाय अन्यायमा डर्नु हुन्न देशका रक्तले।
अब तपाईँले त रवि लामिछानेको गीत गाएर पनि चर्चा पाउनु भएको थियो होइन, अहिले रवि लामिछानेज्यू भित्र हुनुहुन्छ होइन, अब कहिले निक्लिनुहुन्छ, के छ, उहाँलाई फसाइएको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। अनि यसलाई अब मैले धेरै खण्डन गर्न त चाहिनँ, किनभने हरेक अब अग्रज व्यक्तित्वहरू यसमा भनौँ न अब विज्ञ मान्छेहरूले नै यसको अब खोज तलासहरू भइरहेकै छ। अब कसैले अब प्रतिशोध भनिरहेछन्, कसैले अब गल्ती गरेकै हो भन्ने नै छन्। अब कसैले अब भनौँ न एउटा सजाय भोगिसकेपछि चाहिँ जस्तो उहाँहरूलाई कारबाहीको त्यो एउटा ऊ आइसकेपछि चाहिँ अब सम्बन्धित व्यक्तिले नै अब मबाट चाहिँ पक्राउको लागि कुर्ची जारी भएको होइन, आफ्नै तरिकाले भनौँ न एउटा पुलिस फोर्स लगाएर उनीहरूले आफ्नै बलबुताले चाहिँ पक्रिन खोजेको भन्ने नै छ होइन। अब यी कुराहरू मैले के भन्न मिल्छ, मैले भनेको एउटा युवाहरू भएको कारणले चाहिँ अब ल त मैले के गर्न सक्छु एउटा कलाकारको हिसाबले उनीहरूले जस्तो कि अब चुनावको बेला केही नभए पनि एउटा गीत गाइदिउँ न त चुनावी गीत, त्यही अनुसार उहाँहरूलाई पनि एउटा सपोर्ट मिल्छ, एउटा युवा आउनुपर्छ भन्ने चाहिँ हो। हजुर
तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हो, तोसीमा कार्कीसँग पनि होइन, तपाईँ एज अ स्वकीय सचिवको रूपमा पनि हामीले पाएका थियौँ।
हजुर यस्तो छ। अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भन्दा पनि जस राष्ट्रिय स्वतन्त्र पार्टीलाई जस सुरुदेखि चाहिँ एकदम राम्रो सपोर्ट चाहिँ गरेको हो होइन। अब पार्टीकै सदस्यता लिएर अब म यो पार्टीबाट नै भोलिको दिनमा चुनाव लडेर खत्रै नेता बन्छु भन्ने हिसाबले चाहिँ पक्कै होइन होइन। अब जो सपोर्ट चाहिँ गरेको हो जस
बनेका छन् नि कलाकारहरू पनि नेतासम्म पुगेका छन् नि त।
हजुर बनेका छन्, तर मेरो त्यो सोच छैन, जस राम्रो मान्छे आउँछ भने उहाँलाई सपोर्ट चाहिँ पक्का रहनेछ। हजुर हजुर एकदम
सधैँ रहनेछ। अब हाम्रो साथमा चाहिँ अब स्टेज किङ भन्न चाहेँ मैले, पश्चिमतिर होइन, अझ तपाईँको भाषाकोले चाहिँ तपाईँलाई धेरैले चिन्नु पनि हुन्छ, अमृतनाथ।
पश्चिमतिर बोलिने भाषाहरू छ,
सायरी एउटा सुनौँ न।
पश्चिमकै भनिहाल्नुभयो, अब पश्चिमकै भाषामा सुन्नु क्या भने बाहिरको भाषा होइन, जसरी नेपाली भाषा त सबै भन्नान्, हाम्रो पश्चिमकी भाषामा चाहिँ अलिकति फरक तरिकाले भन्नु, सबैले माया गर्दिनन्। र तमलाई
स्टेजमा पनि तपाईँले तताउनु भएको छ होइन, स्टेजमा पनि एकदमै तपाईँको पर्फर्मले चाहिँ फिदा हुन्छन्। त्यस सँगसँगै तपाईँको सायरीबाट पनि धेरैजना लट्ठिन्छन्, अझ तपाईँले त सवाल जवाफ नै सायरीबाट दिनुहुन्छ, मलाई चाहिँ अलि धेरै सायरी आउँदैन, नभए त म सायरीबाटै तपाईँलाई प्रश्न गर्थेँ होला।
ल ठिक छ, एउटा म पश्चिमकै भाषामा भने, मेरै घर झाली आए मेरा पश्चिम, मेरै घर झाली आए मेरा पश्चिम, ए मेरी काली आए मेरा पश्चिम, तेरै मेरै पिरतीको चर्चा देशभरि हुन पडन्छ, तेरै मेरै पिरतीको चर्चा देशभरि हुन पडन्छ, घोका रोटा खल्क्या माणा खाली आए मेरा पश्चिम, घोका रोटा खल्क्या माणा खाली आए मेरा पश्चिम। यो चाहिँ पश्चिमको भाषामा एउटा।
यो पश्चिमको भाषा बोल्नेहरूले अलि शुद्ध नबोल्दाखेरि कतै कतै हिच्याउने गिज्याउने गर्छन् भन्नुहुन्छ होइन कला क्षेत्रमा पनि। अब भर्खरै पनि मिस पबीको भाषा टोनले गर्दाखेरि होइन, उहाँ पनि उतैतिरको व्यक्ति, उहाँ भाषा टोनले गर्दाखेरि फिल्मबाट निकालिनु पर्यो भन्ने कुराहरू पनि आइराखेको थियो, त्यो फिल हुन्छ अमृतलाई?
अहिलेसम्म मलाई सुरुवाती चरणमा भएको हो। सुरुवाती चरणमा चाहिँ हाम्रै अरू ठाउँभन्दा पनि बाहिरको मान्छेले भन्दा पनि हाम्रो आफ्नै ठाउँको मान्छेले चाहिँ अधिकांश रूपमा कस्तो हुन्छ भने भाषा भनेको नेपाली बोल्नुपर्छ, हाम्रो गाउँले भाषा त गाउँघरमा नि बोलिन्छ, घरमा नि बोलिन्छ भन्ने किसिमको छ। तर यथार्थ के हो भने भाषा भनेको बुझ्नको लागि हो होइन। र अर्को कुरा के बुझिन्छ कि नेपाली भाषाको उत्पत्ति पनि हाम्रैतिरबाट भएको हो नि त होइन, पश्चिमबाटै भएको हो। त्यही भएर त्यो भाषाको कारणले दबिनुपर्छ भनेर म चाहँदैन। अधिकांश ठाउँमा चाहिँ धेरै मान्छेले हेपिरहेका छन् र अहिलेको रूपमा चाहिँ हामी चिनियौँ, हामीलाई यही भाषाबाट माया गरियो, अहिले यो ठाउँमा पनि यही भाषाबाट छौँ, अहिले चाहिँ अप्ठ्यारो छैन। तर सुरुवाती चरणमा चाहिँ हाम्रो भाषामा चाहिँ अप्ठ्यारो थियो। र अहिले कस्तो हुन्छ भने हरेक मान्छे स्वार्थी हुँदो रहेछ कि यहाँ। जबसम्म सुदूरपश्चिमको भाषाले खासै माया पाएको थिएन त्यो बेलासम्म चाहिँ हेपिरहेकै हो, तर अहिलेको समयमा चाहिँ हेपिनु परेको छैन। अहिलेको समय चाहिँ एकदमै माया पाइरहेको छ, नेपाली भाषा जस्तै हाम्रो भाषाले माया पाइरहेछ।
इन्जोय गर्नुहुन्छ?
इन्जोय भन्नालाई एकदम बहुत मजा काट्छ म त।
तपाईँलाई सुन्दा कस्तो सुन्नुभयो तपाईँले? मैले भर्खरै पनि भने मिस पबीले भाषाकै कारण होइन फिल्मबाट निकालिनु पर्यो भन्नेहरू जुन न्युजहरू देख्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यसो हो, मिस पबीसँग मेरो व्यक्तिगत चिनजान छैन, तर उहाँको भिडियो मैले हेरिरहेको, सायद मेरो पनि हेर्नुहुन्छ होला होइन।
चिन्नुहुन्छ मिस पबीलाई?
र अर्को कुरा कस्तो भने उहाँको भाषाको टोन एकदमै मिठो छ, देशव्यापी रूपमा सबैले माया गरिएको भाषा हो। र फिल्मबाटको कुरा खासै मैले अहिलेसम्म सुनेको कुरा पनि होइन, के हो यथार्थ मलाई केही पनि थाहा छैन। यदि सुदूरपश्चिमको भाषा भएकै कारण फिल्मबाट निकालिनु परेको हो भने त्यो जुनसुकै मुभी होस्, I don't know, तर त्यो मुभीलाई म के भन्छु भने सुदूरपश्चिमको भाषा भनेको हाम्रो एक क्षेत्रको मात्रै भाषा होइन, देशव्यापी रूपमा माया गरिएको भाषा हो। र सुदूरपश्चिममा सायद त्यो मुभीको एन्ट्री पनि हुँदैन होला। अब यदि त्यो मुभी 100% हुन त मैले आफ्नो भाषालाई माथि पार्नको लागि बोलेको हो यो शब्द, तर त्यो मुभी 100% सुदूरपश्चिमको रूपमा खस्किन्छ। र एउटा कुरा के भन्छु भने हुन त मैले देशव्यापी सबै दर्शकहरूको रूपमा एउटा माया पाउनको लागि मैले काम गर्नुपर्छ, अब म नेपाली भाषामा पनि काम गरिरहेको छु। तर यदि साँच्चीकै त्यो भाषाकै कारण त्यो मुभीलाई चाहिँ मुभीबाट उनलाई चाहिँ निकालिएको हो भने अब सायद त्यो मुभीको दुर्दशा सुरु नै भयो, तमरा स्वाहा भयो, अब देवतालाई लाग्यो भनिदिया त।
यस्तो सराप चाहिँ नदिइहाल्नु होला होइन।
यसो नदिइहाल्नुभन्दा पनि कस्तो भने उहाँहरूले सुदूरपश्चिमको भाषाको कारण यदि हेपिरहेका छन् भने म भनेको सुदूरपश्चिमको भाषालाई माया गर्ने मान्छे हो, मलाई जन्माउने भनेको सुदूरपश्चिमको भाषा हो।
अब
आफ्नी इजालाई हेपुन्ज्या अर्थ आफ्नो आमालाई हेप्दाखेरि कसैले पनि राम्रो भन्दैन। अब मुभी ओम स्वाहा। बाँकी चाहिँ शुभकामना फेरि पनि मुभीलाई। यदि भाषाको कारण निकालिएको हो भने फेरि त्यही मान्छेलाई त्यही ठाउँमा गओस्।
तपाईँको अन्तिम इच्छा के हो? त्यो क्वेसन आउला फेरि तपाईँलाई, तपाईँको अन्तिम इच्छा के हो भन्ने होला फेरि।
मेरो अन्तिम इच्छा के हो कसैले भन्न सक्यो भने भाषाकै कारण ठिक छ भन्नुपर्छ, बाँकी अब ऊ देवतानुको कृपाले हम त बसिरहेका।
सायरी फेरि सुन्छौँ। मलाई अमृतजीको सायरी चाहिँ साह्रै नै मनपर्छ। नेपालीमा भन्नुहुन्छ कि इङ्ग्लिसमा जान्छ? मैले प्रश्न गर्छु, तपाईँ आन्सर दिनु न सायरीमा।
ओके छ त, म यही प्रतीक्षामा थिएँ कि उहाँ सोच्दै हुनुहुन्थ्यो अघिदेखि है।
म सोध्छु होइन प्रश्न, तपाईँ एन्सर चाहिँ साहित्यमै दिनु होला।
ए ओके हुन्छ, तपाईँले मजाले प्रश्न सायरीमै सोध्नुहुन्छ। ओके ल,
सायरीमा सोध्ने होला र मलाई सायरी खासै त आउँदैन होइन। अब
एउटा योभन्दा पुरानो इन्टरभ्यू चाहिँ हाम्रो फेसबुकमा चाहिँ राम्रो गएको थियो है।
ट्राई गर्नु न, प्रयास नै सफलता हो।
ओके, के भन्ने होला,
के भन्नु
अलिक अगाडि प्रिपेयर गर्न पाएको भए एक दुईवटा मैले लेखेको आफ्नै सायरीबाट पनि सुरु गर्थेँ होला। ठिक छ, म प्रश्न गर्छु नि त, तपाईँ एन्सर दिनु न त।
हुन्छ, यसो गरौँ त्यसो भएपछि।
के तपाईँ सुदूरपश्चिमको हिरो हो?
हिरै ठान्नुभयो कि क्या हो?
नेपालीमा भन्ने कि हाम्रो भाषामा भन्ने यसलाई चाहिँ?
नेपालीमा भने पनि हुन्छ।
ओके। माया के हो भनी जनाएभरि छाडिदियो, माया के हो भनी जनाएभरि छाडिदियो, चारैतिर चर्चा छ छनाएभरि छाडिदियो। अब हिरो हुँ भनिभरि ऐनामा हेरुन्ज्या त निकै मान्नु, अब हिरो हुँ भनिभरि ऐनामा हेरुन्ज्या त निकै मान्नु। भगवान उनले नबनाएलाई सुदूरपश्चिमका दर्शक उनले हिरो बनाएभरि छाडिदियो, भगवान उनले नबनाएलाई सुदूरपश्चिमका दर्शक उनले हिरो बनाएभरि छाडिदियो।
अरे वाह, साँच्चीकै सुदूरपश्चिमको हिरो नै हो तपाईँ। त्यसो भए तपाईँको पछि लाग्ने चाहिँ कतिका खान?
म भने मर्छे मेरी काली केही बोलिन, म भने मेरी सरी
मर्छे मेरी काली केही बोलिन।
फेरि फेरि भन्छ यो।
अह केही हुँदैन।
म भने मर्छे मेरी काली केही बोलिन, म भने मर्छे मेरी काली केही बोलिन, मलाई साह्रै माया गर्छे मेरी काली केही बोलिन। हुन त पछि लाग्ने छँदैछन् उनले थाहा नपाउन्, हुन त पछि लाग्ने छँदैछन् उनले थाहा नपाउन्, साँच्चीकै भन्दा असाध्यै माया गर्छे मेरी काली केही बोलिन, साँच्चीकै भन्दा असाध्यै मर्छे मेरी काली केही बोलिन। धेरै भन्दा पनि एउटी छ, एउटीले चाहिँ साह्रै माया गर्छे।
अरे वाह वाह वाह, यो हामी यो क्वेसन एन्सर अलिकति प्रिपेयरको साथमा फेरि सँगै बसेर गरौँला। श्रीकान्तजीलाई धेरै धेरै बधाई छ होइन यो अवार्डको लागि। यसरी नै निरन्तर तपाईँले अवार्ड जितिराख्नुहोस्। तपाईँको पनि साथी शुभकामना दिन सक्नुहुन्छ।
मेरो प्यारो साथी उहाँ चाहिँ अब हाम्रो उत्तिकै त सम्बन्ध एकदम मिठो सम्बन्ध छ होइन, तर सँगै प्रोफेसनल रूपमा एउटा चरण फेरि पार गर्नुभयो, यो चरणको लागि धेरै धेरै बधाई दिन चाहन्छु।
बधाई शुभकामना सायरीमा जाओस् न, अनि मजा आउँछ होला होइन, अझ मजा लाग्छ।
ओके। गीत भनेको अहङ्कारपूर्ण होइन, जाति हुनुपर्छ।
अह अह,
गीत भनेको अहङ्कारपूर्ण होइन, जाति हुनुपर्छ। यो समाजभन्दा केही उठेको माथि हुनुपर्छ।
माथि हुनुपर्छ। अह
अहिले अवार्ड जित्नुभयो शुभकामना साथी, अहिले अवार्ड जित्नुभयो शुभकामना साथी, यत्तिको हिम्मत दिने साथी हुनुपर्छ।
अवार्ड, वाह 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 वाह, यस्तै साथीको साथ रहिरहोस्।
ल शुभकामना छ सरलाई।
धेरै धेरै शुभकामना। यसरी अवार्ड सधैँ हात पारिराख्नुहोस् र तपाईँको यो जादुमय जुन शब्दहरू छन्, शब्द सञ्जाल यो रहिरहोस्। धेरै धेरै शुभकामना।
Thank you so much.